म दिया दिदीको आवाज सुन्ने बित्तिकै घरमा आएर सबै काम गर्छु नि।
फोन आउने हो कि नआउने हो केही पनि थाहा छैन। सबै घरको जान जति गएर पसरा गएर थुप्रेर बसेर हुन्छ।
जति सक्दो चाँडो मेरो श्रीमतीलाई यो व्यथाबाट मुक्त गराइदिनु होला।
ढिला भयो भने के भयो त बाबु, जन्मिने कुरो नजन्मी छोड्दैन क्यारे।
आमा दिनु न, म पनि बोल्छु नि।
ल ल ल बोल बोल।
हेलो दाई,
अब भन त।
भाउजूलाई धेरै गाह्रो भइरहेको होला है दाई? के अस्पताल लगेपछि अलिक कम भएको छ?
यो एक्कासी चाहिँ के को लड्डु हो नि काकी?
हेर्नुहोस् त, यिनी पनि झुक्किन्। मेरो बुहारी दियाले भरेसम्म नाति पाउँदैछ। अहिले भर्खर रामले फोन गरेर भनेको।
तर गुनासो यो कुरामा छ कि मैले चाहेर पनि दियालाई बचाउन सकिनँ। मैले आफ्नै श्रीमतीलाई बचाउन सकिनँ। उसको लागि मैले समयमा रगत ल्याउन सकिनँ। दिया, तिमी आत्तिनु पर्दैन। तिम्रो राम यहाँ अगाडि ठाडो भएर उभिएको छ। तिमीले चिन्ता लिनु पर्दैन।
मलाई केही पनि भएको छैन राम। मलाई अरू कुनै रोग लागेको होइन राम, सुत्केरी व्यथा लागेको हो। यसमा त हामी खुसी पो हुनुपर्छ त। अलिकति बेलैमा स्वास्थ्यमा ध्यान नपुर्याउनाले गाह्रो भयो, त्यति मात्र हो।
जे होस्, मान्छे चाहिँ तिमी आँटिली छौ।
एउटा कुरा भनौँ राम, तपाईँले मलाई जहिले पनि छोरा छोरा भन्नुहुन्थ्यो नि, डाक्टर साहबले भन्नुभएको मेरो पेटमा छोरा नै छ अरे। राम, तपाईँ किन दुखी हुनुभएको? मैले तपाईँसँग झुट बोलेकी होइन, मेरो पेटमा छोरा नै छ अरे।
अहिलेको अवस्था हेर्ने हो भने तपाईँले आमा र बच्चा मध्ये दुईमा एकलाई रोज्न पर्ने हुन्छ।
एउटा कुरा नि दिया, मैले आजसम्म तिमीलाई कहिले पनि छोरा चाहियो भनेर भनेको छैन। सायद म आफै छोरा भएर क्या हो। मलाई छोरी नै मनपर्छ।
त्यसो भए तपाईँ मैले छोरा पाउने कुरामा खुसी हुन्न हो?
मैले खुसी र दुःखको कुरा गरेकै छैन। मलाई यति मात्र थाहा छ कि तिमीले छिटोभन्दा छिटो यो व्यथाबाट मुक्ति पाउनु पर्यो।
अब बच्चा पाइसकेपछि त छुटकारा पाइहाल्छु नि। तपाईँ चाहिँ बच्चा खेलाएर हाँस्दै बस्नु, अनि म चाहिँ तपाईँ र बच्चाको खुसी हेरेर बसौँला।
होइन, यत्रो मान्छेको अगाडि लाज पनि लाग्दैन कि क्या हो? के साह्रो बुढाबुढी माया प्रेमको कुरा गर्नुभएको हो?
लोग्ने स्वास्नी नै लजाउन थाल्यो भने त सृष्टि नै हुँदैन नि। पहिला हाम्रो रामदाई र दिया भाउजू लजाउनु भएको भएदेखि यसरी बच्चा हुन्थ्यो त? हुँदैन थियो नि। के कसो राधे?
अब बेला भइसक्यो, फेरि डाक्टर साहबले गाली गर्नुहुन्छ। हजुरकी प्यारी श्रीमतीलाई म भित्र लिएर जान्छु है।
हजुर आउनु पर्दैन।
चिन्ता लिनु पर्दैन भिनाजु, रगत दिइसकेपछि दिदी एकदम तगडा भइसकेकी छिन्, अब सजिलै बच्चा जन्माउन सक्छन्।
कुरा सजिलो र अप्ठ्यारो मात्र होइन मादेशाला, सायद तिमीलाई थाहा पनि छैन होला। मलाई अगाडि नै डाक्टरले कि बच्चा कि आमा रोज्नुहोस् भनेर भनिसकेका थिए। त्यही भएर जाने बेला दिया जति खुसी भएर गएकी थिए, फर्किने बेला त्यति खुसी नहुन पनि सक्छ।
भाउजूको अनुहार हेर्दा त उज्यालो देखेको छु। सबै कुरा मान्छेले भनेको जस्तो हुँदैन रामदाई, कहिलेकाहीँ त भगवान्ले चमत्कार पनि गर्न सक्छन्।
त्यही त, त्यही पनि पुरै बच्चा मरिसकेको त भनेको होइन नि दाइ, बच्चाको स्वास्थ्यमा अलिक खराब छ भनेको मात्र हो। के थाहा न अहिलेसम्म सुधार भइसक्यो कि।
यो संसारमा जन्मेर रोगसँग लडेर तडपी तडपी बाँच्नुभन्दा त बरु अहिले नै जे भए नि होस्, मलाई कुनै गुनासो छैन। मलाई यति मात्र थाहा छ, मेरी दिया पहिला जस्तै थिए त्यस्तै फर्काइदियो भगवान्। म यही प्रार्थना गरेर बसेको छु।
तर बच्चालाई केही हुनु भनेको दिया दिदीको पनि आधी प्राण गए जस्तै हो। मेरो दिदी रात दिन तडपेर रोएर बस्छन् भने त म त जिउँदै मर्छु होला। केही उपाय लाग्छ भने अहिले लगाऊ भिनाजु, बरु के कति खर्च लाग्छ म मेरो घर जग्गा सबै बेच्न पनि तयार छु।
त्यसैले आवेशमा नआऊ मादेशाला, जे हुन्छ राम्रैको लागि हुन्छ। भर्खर त दियालाई लिएर गएका छन्, हेरौँ के खबर आउँछ, त्यसपछि सोचौँला।
एक बिहानै हिँडे पनि नभनिकन कहाँ गएर आयो कि आमा तिमी? म त गोठतिर गयो कि बारीतिर गयो कि, फेरि मोटी मान्छे सानो काङ्लोबाट घिस्रिक्क लड्यो भने पनि उठ्न गाह्रो हुन्छ। म त तिमीलाई खोज्दा खोज्दा हैरानै भएँ।
हेर्न नानी, रातभरि छटपटी छटपटी भएर फिटिकै निन्द्रा लागेन, बिहान पनि छटपटी भएर निन्द्रै लागेन। तँ त आनन्दले सुतिरहेछस् भनेर सुत्या मान्छेलाई के उठाउनु भनेर म त गाउँतिर हेर्दा यी तेल तताउने दिउरी खोज्न गएको। जहिले नि तेल तताउने बेला कहिले कचौरा खोज्न पर्ने, कहिले डाडु खोज्न पर्ने, डाडुमा नि तेल तताए। त्योभन्दा त यी मेरो नातिलाई अब यी दिउरेमा मजाले मेथी पड्काएर मजाले लस लस बनाएर तेल लगाइदिन्छु बाबा। त्यति मात्रै हो र माथि गोपाल माइला कहाँ कोक्रो बुनिदिनु भनेर 100 रुपियाँ बैना पनि दिएर आएको छु।
हाम्री आमालाई पनि खुब जोस चढे है।
जोस पनि बुढेसकालको त अचम्मै हुँदो रहेछ सिता। मैले त यति रमाइलो होला भनेर त सोचेकै पनि थिइनँ। साउको भन्दा नि ब्याजको धेरै माया हुन्छ भनेर बुढापाकाले यत्तिकै भने त होइन रहेछ। उता बच्चा कस्तो जन्मियो देख्न पाएको छैन, मैले यसो अनुमान गरेर बच्चाको रूप रङ कस्तो होला भनेर मैले सोचिसकेँ। आफूले मनमनै सोचेर बनाएको नातिलाई त यति माया गर्न थालिसकेँ। झन् अँगाला भरिको नाति ल्याएर राखिदियो भने यो बुढीलाई त्योभन्दा अरू के चाहियो बाबु है। मनमा सुख शान्ति होस्, छोराबुहारी आफ्नो आफ्नो काममा व्यस्त हुन्, म चाहिँ काखाभरि नाति खेलाएर बस्न पाएँ। बुढेसकालमा मलाई योभन्दा स्वर्ग केही होला त बाबै? हुन त यसलाई सुनाएर के गर्नु, बिचरा बिहे नै भएको छैन। अब यसलाई बुढेसकालको कथा सुनाएर छेउ न ठुप्पो।
भए पनि यो चाहिँ अलि बढी नै भयो के आमा, तिमी त यसै पनि कराकराइ गर्छौ। कहिले कसलाई कोक्रो भनेर आएको छ, अहिले फेरि ऊ तेल तताउने भाँडो लिएर आएछ, कहिले फेरि गाउँ गाउँ लड्डु बाँड्दै हिँडेछ।
लड्डुको के कुरा सिता, तिमी त कति भाग्यमानी रहेछौ, बेलैमा नाति खेलाउनु पायो। हेर तिम्रो नाति त झललल तस्बिर जस्तो बल्या भन्ने मान्छे पाएँ भने नि मैले सिते यो मासु आदि काटेर दिन्छु, के भन्छस् तैँले? तर के गर्नु, घर घरै गएर लड्डु बाँड्दा नि यस्तो कुरा कसैले भनेनन्। यो गाउँको मान्छेहरूको थुतुनो त परेकै रहेछ नि,
अनि नाति देख्नै पाएको छैन, कसरी भन्नु त? भोलि नाति देखेपछि भनिहाल्छन् नि। तिम्रो एउटा लड्डु खाएको भरमा देख्नु नओर्नु, तिम्रो नाति त कस्तो राम्रो तस्बिर जस्तै झलल्ल बलेको रहेछ, तिमी त हजुरआमा भएछौ, बधाई छ है भनेर तिमीलाई यतिकै भन्छन् त।
आफूलाई त भन्दै हुन्थ्यो जस्तो लाग्छ नि, भन्दैनन्। एक दुई दिनमा त मेरो नाति आइपुगिहाल्छ नि, अनि हेरौँला नि कसले चाहिँ नभन्दो रहेछ।
16-17 वर्षमा कुखुरे पैसा आउँदा मान्छेलाई चुमचुम हुन्छ भन्थे, हाम्री आमालाई बुढेसकालमा त्यस्तै भइरहेछ।
हुन्थ्यो नि त बाबै मलाई पनि, जहिले पनि रिसाएर कराएर कति बस्नु। अनि तेरो त्यो कान्छी भाउजू भनौती चाहिँ कता गयो?
खै रातभरि पखाल लाएर भनेर कोठातिर सुतिरहेको देखाएको थिएँ।
फेरि एक्कासी के भएछ त्यसलाई?
के थाहा, म त तिनको कोठामा पनि जाँदैन थिएँ। आज तिमीलाई खोज्दाखेरि तिमी त्यहाँ छौ कि भनेर गएको थिएँ, अनि त्यही बेला थाहा पाएको। एकचोटि तिमी कराउ त, न तिम्रो स्वर सुनेर उठिहाल्छिन् कि।
होस् होस् बाबै, म अबदेखि कसैलाई नि कराउन्न, छुच्चो पनि बन्दिनँ, उसको पनि रगत मासुको ज्यान हो। अब अलिअलि गाह्रो त भयो होला नि, बिना कारण त्यसलाई किन कराउने, सुतिरहोस्, अलिअलि सन्चो भएपछि उठिहाल्छ नि। अनि त्यस्तो बिरामी भएको थाहा पाएपछि तैँले चाहिँ भाउजू के खान्छौ भनेर तैँले सोध्न पर्दैन? नरम बनाएर जाउलो बनाएर दिएको भए पनि हुन्थ्यो। घरको परिवारमा एउटालाई अप्ठ्यारो पर्ने बित्तिकै अर्कोले सहयोग गर्नुपर्छ बाबै। होइन के चाहिँ भएछ त त्यसलाई?
होइन, के भएछ हाम्री आमालाई? के साह्रो परिवर्तन भएको हो? नाति भन्ने बित्तिकै मनभित्रको राक्षस फुत्त भागेर देउता नै आएर बस्यो कि क्या हो?
यसकी बहिनी कान्छीसँगको दुश्मनीको बदला लिनको लागि यो अगुवा भएर आएको होला। यसलाई म यो सहरबाट जिउँदै फर्केर जान दिन्न। स्याललाई काल आयो भने सहर पस्छ रे भन्थे, हो रहेछ।
हतार गरेको?
आफू चाहिँ कहिले सर बजार नदेखेको जस्तो केही देख्यो कि हेरेर बस्छ, अझ हामीलाई हतार गरेको रे।
तिन तिनजनालाई त अब म एक्लैले केही पनि गर्न सक्दिनँ।
बिउ छैन भन्दैमा हुन्छ दाइ, सुन भनेको आखिर सुन हो नि। तपाईँलाई त्यति सस्तोमा दिएर मेरो काम टर्दैन भने तपाईँलाई कसरी दिने?
दाइ दाइ, ऊ त्यहाँ हेर्नु न, तिनीहरूले आज मलाई छोड्दैनन्। जसरी पनि मेरो इज्जत बचाइदिनु। तपाईँलाई म आफ्नै दाइ मान्छु दाइ।
ओ तिमीहरू तिनजना भएर एउटा केटीको इज्जतमाथि हात हाल्न खोज्ने?
केटीको इज्जतमा हात हाल्न खोजेको रे? खोइ कहाँ छ केटी? यहाँ त कोही केटी देखिनँ त म।
भर्खरै यहीँ थिए, बिचरी तिमीहरूको डरले भागे जस्तो छ। म संसारको लागि गुन्डा होला, तर नारीको सधैँ इज्जत गर्छु।
इज्जत मात्रै होइन, नारीको त खुट्टैमा ढोग्नुहोस् न, हामी तपाईँलाई के पनि भन्दैनौँ।
के भनिस्? आज तँलाई दशा लागे जस्तो छ।
आज मात्रै कहाँ हो र दाइ, दशा लागेको त हप्ता 10 दिनै भइसक्यो। उहाँ अस्पतालमा त्यस्तो हालत छ होइन त राधे?
त्यही त।
यस्तो लुगा लगाएको मान्छेले खुट्टामा चप्पल समेत लगाएको छैन। यस्तो गति न मति भएको मान्छेले त्यो केटीलाई हातपात गर्ला र?
अस्पतालको नाम लिने बित्तिकै तपाईँ त एकोहोरो भएर टोलाउनु भयो त। तपाईँ पनि भर्खर भर्खरै बिरामी भएर अस्पतालबाट निस्किनु भएको हो कि क्या हो? अस्पतालबाट निस्केको त होइन होला, यसो हेर्दा त तपाईँ चिडियाखानाबाट निस्केको जस्तै देख्छु।
के बोलिस्?
होइन होइन होइन, तपाईँ हेर्दै पुरै बाघ जस्तो हुनुहुन्छ। अब बाघ पाउने भनेको त्यही चिडियाखाना हो के अरे, होइन त केटा?
अझ बढी बोल्छ सर।
बढी मात्र होइन, म त बढीको पनि बढी नै बोल्छु। तर के गर्नु, अहिले बोल्ने फुर्सदै छैन। उता अस्पतालमा भाउजूलाई राखेको छ, त्यही भएर हामी त यसो बजार पनि हेरौँ अनि एक जोड चप्पल पनि किनौँ भनेर निस्केको थियौँ। लु जाउँ केटा।
हेलो, के सरिताको बोलेको फेरि?
एउटा कुरा भनौँ राम, तपाईँले मलाई जहिले पनि छोरा छोरा भन्नुहुन्थ्यो नि, डाक्टर साहबले भन्नुभएको मेरो पेटमा छोरा नै छ अरे।
हजुरलाई बधाई छ। हजुरको श्रीमतीको डेलिभरी सक्सेस भइसकेको छ। हामीले उहाँलाई वार्डमा सारिसकेको छौँ। अहिले हजुरले उहाँलाई भेट्न सक्नुहुन्छ।
मलाई त यो सपना कि विपना हो जस्तो लागिरहेको छ। हजुरले साँच्चै भन्नुभएको थियो नि?
ल, हजुरलाई हामीले किन झुट बोल्ने र? ल, अब तपाईँले आफ्नो श्रीमती र बच्चालाई भेट्न सक्नुहुन्छ।
अहिलेको अवस्था हेर्ने हो भने तपाईँले आमा र बच्चा मध्ये दुईमा एकलाई रोज्नु पर्ने। तपाईँले आमा र बच्चा मध्ये दुईमा एकलाई रोज्नु। तपाईँले आमा र बच्चा मध्ये दुईमा एकलाई रोज्नु पर्ने हुन्छ।
सिस्टर एकछिन भन्नु। अनि अहिले मेरो दियाले कस्तो छ?
उहाँको अवस्था अहिले नर्मलै छ, आत्तिनुपर्ने त्यस्तो केही पनि छैन।
अनि बच्चाको अवस्था नि?
अहिलेसम्म हामीले सबै चेक गरिसकेको छैनौँ। अहिलेसम्म हेर्दाखेरि चाहिँ बच्चाको अवस्था नि नर्मलै छ।
दिया,
राम, तपाईँ आइपुग्नु भयो। तपाईँलाई नदेखेको एक दुई दिन भयो होला। मलाई त कस्तो नाच्नु लागिरहेको थियो होला।
म अन्त कहीँ गएको थिएँ दिया, म त तिम्रो वरिपरि बसिरहेको थिएँ।
राम, हेर्नु त, हाम्रो बच्चा कस्तो राम्रो छ है। लु भन्नु त राम, यो बच्चा तपाईँ जस्तै कि म जस्तै छ भनेर।
तिमी र म दुवैजना जस्तो,
त्यसो नभन्नु न, दुईजना एकजना भन्नु न।
काटीकुटी आमा जस्तो।
साँच्ची हो?
कस्तो चाहिँ धागो परेछ भने छिर्दै छिर्दैन छ्या। तिमीलाई चाहिँ बिहानदेखि बाडुल्की लगाइरहेछ, आज रामदाहरू घर आउँछन् कि क्या हो?
होइन, उनीहरू घर आउने भयो नि बाडुली चाहिँ मलाई किन लाग्नु त?
तिमीलाई सम्झे होला नि त दाई भाउजूले।
के को सम्झिनु नि, अस्ति फोन गरेदेखि मलाई एकचोटि सम्झाएनन्। हुन त यो संसारै उँधो माया भन्छन्, आफूले पो आफ्नो छोराछोरी सम्झ्या त। अब उनीहरूको आफ्नै छोराछोरी भइसके, मलाई किन सम्झिन्थे?
त्यस्तो नि हुन्छ र आमा? तिमी त खालि नराम्रो नराम्रो मात्र सोध्छौ। उनीहरूले नसम्झेको भए तिमीलाई बाडुल्की चाहिँ कसरी लाग्यो नि?
छोरा बुहारीले चाहिँ होइन, बरु त्यो नातिले चाहिँ सम्झे जस्तो छ मलाई।
सम्झिन्छ नि नातिले, तिमी पनि पागल पागल कुरा नगर है आमा।
के पानी लिन यो एक्लै गएको कि?
अनि अरू को जान्छ त? तिमी यहीँ छौ, म यहीँ छु, घरमा अरू जान कोही पनि छैनन्।
आमा, तपाईँलाई तल पसले साउले आउनु भनेर बोलाएको छ रे।
हो र, पक्कै पनि रामेको फोन आएको जस्तो छ। अरू के के भन्थे रे?
खोइ अरू त मलाई के के हो थाहा छैन, तपाईँलाई आउनु रे भनेर खबर पठाएका छन् रे, मैले पँधेरामा सुनेको।
ल ल, म त्यसो भए गइहाल्छु।
आमा, आमा म पनि जान्छु नि।
पर होइन जान। अहिले तैँले तिम्रो नातिले चिनेकै छैन अनि कहाँबाट सम्झिन्छ भने होइन? देखिस्, मलाई फोन आयो कि आएन?
होइन, आजकल हाम्री आमालाई के भएको छ? बच्चा भन्दा पनि बढी फुरुङ फुरुङ परेर हिँड्छिन् त, छक्कै परिसकेँ म त।
मनमा धेरै खुसी भयो भने यस्तै हो सिता नानी, मान्छेलाई खुसी हुन उमेरले छेक्दैन। मान्छेको उमेर बच्चा होला, तन्नेरी होला, बुढो होला, तर मान्छेको मन र खुसी सधैँभरि उस्तै हुन्छ।
आमाको भाषण सुन्दा सुन्दा बल्ल आमाबाट छुटकारा पाए। फेरि तपाईँको प्रवचन सुरु भयो होइन? बरु यो प्रवचन सुनाउनु भन्दा भित्र मैले खाजा बनाएर राखेको छु, गएर खाइहाल्नु।
को भयो? के भयो मेरो बाबुले? के भयो?
दिया, यस्तो बेलामा धेरै भोके बस्नु हुँदैन, केही न केही खाइरहनुपर्छ। बरु के खान मन लाग्छ भने म ल्याइदिन्छु।
कति खानु के राम, बिहानदेखि दुई दुईचोटि खाइसकेँ। बरु तपाईँलाई पनि भोक लागेको होला, जानु न बाहिर गएर खाइहाल्नु।
मलाई पनि खासै भोक लागेको छैन, मैले पनि खाइरहेकै छु।
धेरै ठट्टा नगर्नु है राम, बेलैमा खाना खानु। आफू सक्ने भए बेलैमा बनाएर खानिदिन्थेँ। ए यस्तो अवस्था
भयो भयो, धेरै मेरो चिन्ता गर्नु पर्दैन, बरु आफ्नो चिन्ता गर्ने गर।
दियाजी, अहिले कस्तो छ तपाईँको बच्चालाई? दुध राम्रोसँग खाइरहेको छ?
बिहान चाहिँ जबरजस्ती भए पनि एकचोटि खान्थे, तर हिजो राति त रोको रोइ गरेर सुत्नै दिएको छैन।
ठिक छ, बेला बेलामा दुध खान दिने प्रयास गरिरहनु होला। रामजी, एकछिन यता आउनुहोस् त, एउटा सल्लाह छ।
बाबा जानुभयो, अब आमासँग खेलेर बस्ने। ल ल ल ल ल।
भर्खरै रिपोर्ट आए अनुसार तपाईँको बच्चालाई अक्सिजन एकदम कमी भइरहेको छ, त्यसैले अहिले बच्चालाई सास फेर्न एकदम गाह्रो भइरहेको छ। हुन त पेटमा बच्चा भए अनुसार यतिको पनि जन्मिन नपर्ने हो, तर भगवान्ले चमत्कार गरेर यतिको सकुशल बच्चा जन्मिएको छ।
अब के गर्दा हुन्छ डाक्टर? आँखाले देखेपछि त माया लागिहाल्छ, त्यही भएर म जसरी भए पनि यो बच्चाको उपचार गर्न चाहन्छु।
ठिक छ, हामी पनि निरन्तर प्रयास गर्नेछौँ, तर अब चाहिँ बच्चालाई आइसियुमा राख्नुपर्ने हुन्छ। तपाईँलाई नसोधिकन यत्तिकै आइसियुमा राख्ने कुरा भएन, त्यही भएर सोधेको।
जहाँ लगेर राख्नुपर्ने हो लगेर राखिदिनुहोस् डाक्टर साहब। पैसा के कति लाग्छ, म जसरी भए पनि पैसाको बन्दोबस्त गर्छु।
आइसियुमा अलि महँगै हुन्छ, त्यही भएर तपाईँहरूले पैसाको व्यवस्था गर्दै गर्नुहोला। म यही भन्न आएँ कि।
पिर नगर्नु दाइ, पैसा भनेको जहाँबाट भए पनि जुटाउँला। बच्चाको स्वास्थ्य राम्रो हुन्छ भने हामी यत्रोजना भएको के काम, हामी छौँ नि।
हो बिनाजु, अब हामी सबैजना यहाँ बसेर के पनि काम छैन। दिदी सुत्केरी भइहालिन्, अब सबैजना मिलेर पैसाको जोटानतिर लाग्नुपर्छ।
हो, अब राधे र माधेले पैसाको जोगाउन थाले हुन्छ। रामधारे साथी त म छँदैछु नि।
राधेजी,
हजुर
हजुर एकैछिन आउनुहोस् त।
एकछिन है।
हेर्नुहोस्, तपाईँहरूको पीडा म बुझ्छु। सकेसम्म अस्पतालको प्रशासनलाई भनेर भए पनि म अलिअलि पैसा कम गर्ने कोसिस गर्छु। अहिलेलाई मसँग अलिकति पैसा छ, यो लिनुहोस्। लिनु न लिनु, किन अप्ठ्यारो मान्नुभएको?
अस्पतालको डाक्टरले त खालि पैसा मात्रै लिन्छ, पैसा बिना त उपचार पनि गराउँदैन भन्ने सुनेको थिएँ। तपाईँले त उल्टै पैसा दिँदै हुनुहुन्छ। मलाई त अचम्म लाग्यो।
अचम्म मान्नु पर्दैन राधेजी, पेसाले म नर्स हुँला, ममा पनि त मानवता भन्ने चिज छ, मेरो पनि त मन छ।
तपाईँको यो पैसा लिएर म तिर्न सक्दिनँ। तपाईँको यो पैसा आफै राख्नुहोस्।
बरु नसके तिर्नु पर्दैन राधेजी। मैले भनेकी थिएँ नि अब तपाईँले मोबाइल पाउनुहुन्छ भनेर। हो, त्यही मोबाइल मैले किनिदिन लागेकी थिएँ। अब यही पैसा त्यहीँ खर्च गर्नु होला, बाँकी कुरा पछि सोचौँला नि। लिनु न, लिनु न, लिनु।
तपाईँले यो तिलहरी चोरेर लानुभएको थियो, फेरि के खोज्न आउनुभयो?
म केही खोज्न आएको होइन दाइ। त्यो दिन मबाट ठुलो गल्ती भयो, त्यसैले तपाईँको यो तिलहरी चोरेर लगेँ। अब यो तिलहरी तपाईँ आफै राख्नु।
यो सहरमा पनि म खालि विचित्रको मान्छेहरू मात्र भेट्छु। कोही दुःख र आपत परेको बेलामा आफूसँग भएको थोरै सपनाको त्यान्द्रो पनि चुडाएर लैजान्छन्। फेरि कहिले गुमाइसकेको सम्पत्ति पनि फिर्ता ल्याएर मानवता देखाउन खोज्छन्।
मैले भनिसकेँ त दाइ, मबाट ठुलो अपराध भयो भनेर। म त्यही अपराधको प्रायश्चित गर्न चाहन्छु।
मसँग पनि थोरै स्वाभिमान बाँकी छ। थुकिसकेको थुक चाट्ने बानी छैन मेरो। आफ्नो ज्यानको बाजी लगाएर चोरेर लानुभयो, फेरि अहिले चोरिसकेको सामान फिर्ता दिएर इमान्दारिता देखाउनु भयो। तपाईँलाई यही इमान्दारिताको पुरस्कार भयो। यो तिलहरी तपाईँ आफै लिएर जानुहोस्।
मैले जसको लागि भनेर चोरेर यो अपराध गरेँ, जेको लागि भनेर अरूलाई दुःख दिएर अरूको सम्पत्ति आफ्नो हातमा पारेँ, अब उनी यो संसारमा नरहेपछि मलाई यो सम्पत्तिको के काम? मलाई यो सम्पत्तिको केही काम छैन।
मैले त तपाईँको कुरा बुझिनँ नि।
म दाइ, मेरो श्रीमती अस्पतालको बेडमा मृत्युलाई कुरेर छटपटाइरहेकी थिइन्। त्यतिखेर मसँग पैसा थिएन। केही उपाय लाग्छ कि भनेर हिँड्दै गर्दाखेरि तपाईँको हातमा मैले यो तिलहरी देखेँ। अनि एक तिलहरी चोरेर मेरो श्रीमतीलाई बचाउनतर्फ लागेँ। बोल्न सक्नेको पिठो पनि बिक्छ भने बोल्न नसक्नेको चामल पनि बिक्दैन भनेको हो रहेछ। मैले यो सुन पनि बजारमा बिकाउन सकिनँ दाइ। जब सुन बिक्ने पक्का पक्की भइसकेको थियो त्यतिखेर उसले यो संसार छोडेर गइसकेकी रहेछ।
यसरी रोएर आफैले आफूलाई कमजोर नबनाउनुहोस्। म तपाईँको बाध्यतालाई बुझ्छु। यो संसार भनेकै दुःख भोग्ने थलो हो। मान्छे खुसीमा त हाँसेर जिउँछ, तर मान्छे यो संसारमा जन्मिने बेलामा नै रोएर जन्मिन्छ। यो संसारमा दुःख थिएन भने कोही पनि मान्छे जन्मिने बेला रोएर जन्मिँदैन थियो होला।
यति धेरै बुझ्ने मान्छेको मैले सम्पत्ति लुटेर लगेँ, तपाईँलाई दुःख दिएँ। त्यही पापले गर्दाखेरि होला मलाई माया गर्ने मेरो श्रीमतीले सधैँको लागि छोडेर गए। मैले यस्तै अप्ठ्यारोमा परेको बेलामा सहयोग गरेर भए पनि मेरो मरेको श्रीमतीको आत्मालाई शान्ति दिलाउनेछु।
अर्को हप्तामा यो तिलहरी बेचेर रामले आफ्नो छोराको उपचार गर्ला नि त? आफ्नो विचार फटाफटी कमेन्ट बक्समा लेखेर पठाइहाल्नु होला।